पवित्र आत्माले यो कुरा ल्याउँदै हुनुहुन्छ। यस जातिमा चाहिँ पवित्र आत्माले यस्तो जातिहरू खडा गर्दै हुनुहुन्छ ताकि अभिषेकलाई प्रेम गर्ने, अभिषेकको शक्तिमा हिँड्ने व्यक्ति पवित्र आत्माले खडा गर्दै हुनुहुन्छ। आज तपाईँलाई योसेफलाई जस्तै खडा गर्न सक्नुहुन्छ? के तपाईँ पवित्र जिन्दगी जिउन सक्नुहुन्छ? सक्नुहुन्छ? आमेन भन्नुहोस् न। सक्नुहुन्छ भने आमेन भन्नुहोस्, सक्नुहुन्न भने पश्चाताप। हालेलुया। कोही उहाँको छोराछोरी चाहनुहुन्न कि व्यभिचारमा फसेको? परमप्रभु यही चाहनुहुन्छ, हरेक जातिले, हरेक यस पृथ्वीमा रहेको प्राणीले के गरोस्? ख्रीष्टको महिमा गरोस्, परमप्रभुको प्रशंसा गरोस्। हालेलुया। तर यो स्वर्गसँग जोड्ने, स्वर्गसँग जोडेर गर्ने समय आएको छ। तर के तपाईँ भित्री बर्तावमा नयाँ भएको छौ? भित्री बर्तावमा के जन्मेको छ तपाईँ? आमेन। भित्री बर्तावमा जन्मिने जरुरी छ। यस पुस्ता चाहिँ अब भित्री बर्तावमा जन्मिनु जरुरी छ, आत्मा जन्मिनु जरुरी छ। जब आत्मामा जन्मिन्छौ, आत्माको रहस्यमय कुराहरू खोलिन थाल्छ, आत्माको रहस्यमय कुराहरू खोलिन थाल्छ। हालेलुया। आत्माको रहस्यमय कुराहरू खोलिन थाल्छ। यो चाहिँ पवित्र आत्माले ल्याएको कुरा हो। यो चाहिँ पवित्र आत्माले तपाईँको जिन्दगीमा ल्याएको कुरा हो, जुन चाहिँ कुराले तपाईँलाई आशा दिन्छ। इजरायलीहरू बेबिलोन राज्यमा दासत्वको जुवामा दासत्वमा परेको बेला त्यतिखेर कुची मेरो आज्ञा नमानेको कारणले तिमीहरू यसो भइस परमप्रभु भन्नु भएन, जुन चाहिँ मैले तिमीहरूको लागि योजना बनाएको छु त्यो योजना चाहिँ के? तिमीहरूलाई भविष्य दिन, तिमीहरूलाई आशा दिन, तिमीहरूलाई भलाइ दिन, तिमीहरूलाई सुन्दर भविष्य दिनको लागि परमप्रभु बनाउनुहुन्छ। तर त्यो हुनुभन्दा अगाडि तपाईँ उहाँको राज्यमा आउँदैछ कि कुन राज्यमा तपाईँ जाँदै हुनुहुन्छ? मलाकी 3:7 भने जस्तै तपाईँ परमप्रभुको राज्यमा फर्किँदै हुनुहुन्छ, परमप्रभुको राज्यमा तपाईँ आउँदै हुनुहुन्छ। परमप्रभु त भन्नुहुन्छ, आइज मतिर, म तिमीहरू आउनेछु। के तपाईँ चाहिँ ख्रीष्टसँग कदम चाल्दै हुनुहुन्छ या संसारतर्फको कदम तपाईँ चाल्दै हुनुहुन्छ? जब ख्रीष्टसँग कदम चाल्छौ त्यतिखेर स्वर्गीय कुरा तपाईँको जिन्दगीमा खोलिन थाल्छ। जब तपाईँ संसारमा यस्तो पाइला चाल्न थाल्नुहुन्छ नि, त्यतिखेर तपाईँको जिन्दगी चाहिँ नरकको खाडलमा जाँदै हुनुहुन्छ। विचार गरी हुन्छ तपाईँको जिन्दगी खाडलमा जाँदैछ, खाडलमा जाँदैछ। तर पवित्र आत्मा यो चाहनुहुन्छ, हरेक विश्वासी ख्रीष्टमा बाँचेको, हरेक मानिस ख्रीष्टमा बाँचेको पवित्र आत्मासँग गर्ने सेवकाई समय आएको छ। यस पृथ्वीमा चाहिँ यो रीति ल्याउँदैछ पवित्र आत्माले। यस पृथ्वीमा चाहिँ पवित्र आत्माले चाहिँ यो रीति ल्याइरहेको छ। सेवकाई गर्ने ऋतु चाहिँ फरक फरक छ, तर अहिलेको यो ऋतु चाहिँ के? यो टिम, यो देश, यस पृथ्वी उहाँको राज्यमा जोडेर सेवा गर्ने समय। आमेन। उहाँको राज्यमा, संसारको राज्यमा होइन, संसारको बुद्धिमा होइन, संसारको ज्ञानमा होइन, ख्रीष्टको बुद्धि, ख्रीष्टको ज्ञान, ख्रीष्टको भय, उहाँको आज्ञाभित्र रहेर गर्ने समय आएको छ। यो सेवकाई अब सुरु हुँदैछ। यस पृथ्वीमा यस्तो शक्तिशाली जाति खडा हुँदैछ। यस पृथ्वीमा चाहिँ पवित्र आत्माले उहाँको प्रजालाई खडा गर्दै हुनुहुन्छ। यस पृथ्वीमा चाहिँ उहाँले शक्तिशाली जाति, शक्तिशाली छोरा, शक्तिशाली छोरी स्थापित गर्दै हुनुहुन्छ। आमेन, आमेन। शक्तिशाली जाति खडा गर्दै हुनुहुन्छ। तयार हुनुहुन्छ? ख्रीष्टको सेवा गर्न तयार हुनुहुन्छ? भित्री हृदयदेखि भन्नुहोस्, आत्मामा भन्नुहोस्, प्रभु अझै म नयाँ गरी जन्मेको छैन भने मलाई जन्माउनुहोस् नयाँ गरी। तपाईँ भन्नुहुन्छ कोही नयाँ गरी जन्मेन भने त्यसले ख्रीष्टको राज्य देख्ने छैन। तपाईँ भन्नुहोस्, प्रभु मलाई आत्मामा जन्माउनुहोस्, प्रभु मलाई आत्मामा जन्माउनुहोस्, प्रभु मलाई आत्मामा जन्माउनुहोस्। शरीरमा होइन, आत्मामा जन्मिनुपर्छ। जब आत्मामा जन्मिन्छौ त्यतिखेर स्वर्गीय कुरा खोल्न थाल्छ। तपाईँको जीवनबाट त्यतिखेर स्वर्गीय कुरा खोल्न थाल्छ। त्यतिखेर तपाईँको जिन्दगीबाट शक्तिको कुरा बग्न थाल्छ, आशिषको कुरा बग्न थाल्छ। त्यतिखेर चाहिँ अन्य जातिले नै देख्नेछ, वाउ क्रिस्चियनहरू त कति आशिषित पो, यो व्यक्ति त कति लक्षित पो रहेछ, यो व्यक्ति त आशिषित पो रहेछ। जुन दिन तपाईँ उहाँको राज्य र अभिषेकमा जोड्नुहुन्छ, आमेन, आमेन। जुन दिनदेखि तपाईँ अभिषेकसँग जोड्नुहुन्छ त्यो दिनदेखि तपाईँको जिन्दगीको बाटो पवित्र आत्माले चेन्ज गर्नुहुन्छ। आमेन। पवित्र आत्माले परिवर्तन ल्याउनुहुन्छ। आफ्नो भित्री बर्ताव, भित्री बर्ताव भने चाहिँ नयाँ गरी आत्मामा जन्मिनु। जसरी सानो बालक 9 महिना आमाको कोखमा भएर जन्मिन्छ, त्यसरी नै हामी आत्मामा जन्मिनु जरुरी छ, आत्मामा हुर्किन जरुरी छ, आत्मामा जन्मिन जरुरी छ। यो चाहिँ उहाँको अभिषेक पवित्र आत्माद्वारा मात्र जन्मिन्छ। जुन चाहिँ कुरा चाहिँ मानिसको नियतिले ल्याउँदैन, जुन कुरा चाहिँ मानिसको बुद्धिले ल्याउँदैन, जुन कुरा चाहिँ मानिसको ज्ञानले ल्याउँदैन, यो कुरा चाहिँ पवित्र आत्माले खडा गर्नुहुन्छ। आमेन। यो कुरा चाहिँ पवित्र आत्माले खडा गर्नुहुन्छ। आत्मामा बर्तामा जन्मिने चाहिँ मानिसले गर्दैन, यो कुरा चाहिँ पवित्र आत्माले जन्माउनुहुन्छ। यो कुरा चाहिँ नयाँ गरी चाहिँ पवित्र आत्माले तपाईँलाई जन्माउनुहुन्छ। तर तपाईँ भन्नुहोस्, प्रभु म फर्की आएँ तपाईँको राज्यमा, प्रभु म आएँ तपाईँको राज्यमा, सबै थोकलाई त्यागी म तपाईँको बाटो अँगाल्दैछु, तपाईँको मार्ग देखाउनुहोस्, अनन्तको मार्ग म पक्रिन चाहन्छु। आमेन, आमेन। अभिषेक बनावटी होइन। अभिषेक के छ? सत्य छ। अभिषेक के छ? सत्य छ। अभिषेक बनावटी होइन। जब त्यो एनोइन्टिङ तपाईँमा आउँछ, कुनै पनि व्यक्तिले त्यसलाई चोर्न सकिँदैन। त्यो अभिषेक कुनै पनि व्यक्तिले नक्कल गरेर नक्कल गरिन सक्ने छैन, किनकि अभिषेक शक्ति हो। जुवा भाँचिन्छ। जुन दिन तपाईँ अभिषेकसँग जोडिन्छ, जुन दिन तपाईँ अभिषेकसँग बोलेर मण्डलीमा प्रचार गर्नुहुन्छ, त्यो दिन ढुङ्गा जस्तो हृदय पग्लिन थाल्छ। आमेन। ढुङ्गा जस्तो हृदय पग्लिन थाल्छ। कठोर हृदयहरू कोमल हुन त्यो जान्छ। कठोर हृदय चाहिँ कोमलतामा आउँछ। जुन दिन तपाईँ अभिषेकसँग जोडिन्छ, यो तपाईँको जिन्दगीमा अभिषेक आउन चाहिँ तपाईँ नम्र हुन जरुरी छ। आमेन। के हुन जरुरी छ? अभिषेक भन्नाले तपाईँले के बुझ्नुहुन्छ? कोही भन्न सक्नुहुन्छ? अभिषेक परमेश्वरले चुनिएको व्यक्तिमा अभिषेक हुन्छ। अभिषेक पनि एउटा आत्मा नै हो। अभिषेक चाहिँ मानिसको जीवनमा बास गर्छ। अनि त्यो एनोइन्टिङलाई, त्यो अभिषेकलाई चाहिँ चलाउने जिम्मा, त्यो अभिषेकलाई चाहिँ पक्रिने जिम्मा चाहिँ तपाईँ र हाम्रो हुनुपर्छ। यहाँ यसो लेखेको छ, कसैले तिमीहरूलाई सिकाउन आवश्यक पर्दैन, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराको विषयमा सिकाउँछ। जब हामी आत्मामा बढ्न थाल्छौँ, जब हामी आत्माको शक्तिमा खडा हुन थाल्छौँ, अभिषेकसँग जोडिएर ख्रीष्टको राज्यमा जब हामी खडा हुन्छौँ, त्यतिखेर पवित्र आत्माले तपाईँलाई सिकाउनुहुन्छ, हे मेरो छोरी आइज मेरो उपस्थितिमा, हे मेरो छोरो मसँग आइज, म तँलाई सिकाउँछु, मलाई पुकार, म तँलाई जवाब दिनेछु, परमप्रभु भन्नुहुन्छ। जब अभिषेक तपाईँ र मैले लिन्छ, त्यतिखेर चाहिँ पवित्र आत्माले चाहिँ तपाईँ र मेरो जिन्दगीमा चाहिँ नयाँ कुरा ल्याउँदछ, नयाँ कुरा चाहिँ ल्याइरहेको हुन्छ। अनि त्यो अभिषेकले चाहिँ असल काम गर्नको निम्ति डोर्याउँछ। हालेलुया। अभिषेकले चाहिँ जिन्दगीलाई सुकर्मतिर डोर्याउँछ। अभिषेकले चाहिँ जिन्दगीलाई निराशमा डोर्याउँदैन। अभिषेकले जिन्दगीलाई चाहिँ असल बाटोमा डोर्याउँछ। आमेन, आमेन। तर यो अभिषेकलाई चाहिँ जोगाइराख्नुपर्छ। कुनै समयमा मलाई मेरो आत्मिक बुवा अगमवक्ताजीले भन्दै थियो कि अभिषेकलाई चाहिँ आँखाको नानी जस्तै जोगाइराख्नु। उहाँले भन्नुभएको थियो मलाई, अभिषेकलाई चाहिँ आँखाको नानी जस्तै जोगाइराख्नु रे। अभिषेक चाहिँ आँखाको नानी भन्दा नि उत्तम कुरा चाहिँ अभिषेक हो, किनकि क्रिस्चियन जातिको लागि चाहिँ अभिषेकको खाँचो हुन्छ, अभिषेक चाहिन्छ, किनकि अभिषेकले जीवनको जुवाहरू भाँचिन्छ, अभिषेकले चाहिँ जिन्दगीको बन्धनहरू तोडिन्छ, अन्धकारको साङ्लाहरू टुक्रिन्छ अभिषेकले। त्यसैले अभिषेकसँग जोड्न जरुरी छ। अभिषेक आँखाको नानीभन्दा उत्तम कुरा हो। यो अभिषेकलाई जोगाइराख्नुपर्छ, जोगाइराख्नुपर्छ। तपाईँले आफ्नो आँखाको नानीमा केही धुलोको कण पस्यो भने त्यसलाई निकाल्न प्रयास गर्नुहुन्छ। यसरी तपाईँले जुन पाउनु भएको एनोइन्टिङ छ, जुन पाउनु भएको अभिषेक छ, त्यसलाई केही दाग लाग्यो भने तपाईँ फर्काउनुपर्छ। मलाई गीतको साथले भने जस्तै, मतिर फर्क, म तिमीहरूतिर फर्कनेछु, मतिर फर्क, म तिमीहरूतिर फर्कनेछु। हालेलुया। अनि त्यो अभिषेक चाहिँ सत्य छ, त्यो बनावटी होइन। अभिषेक चाहिँ के छ? सत्य छ। अभिषेक चाहिँ बनावटी होइन, कुनै पनि मान्छेले बनाएको रूप दिएको आकार होइन। अभिषेक चाहिँ पवित्र आत्माको एउटा भाग हो। अभिषेकले चाहिँ मानिसको जिन्दगीलाई सफलतामा डोर्याउँछ।
अभिषेकले चाहिँ मानिसको जिन्दगीलाई निराश होइन, ख्रीष्टमा भलाइमा डोर्याउँछ। हालेलुया। यो अभिषेकलाई तपाईँ र मैले पक्रिने आत्मिक आँखा खोलिनु पर्नेछ। तपाईँको आत्मिक आँखा जब खोलिन्छ, तपाईँले अभिषेकलाई ग्रहण गर्न सक्नुहुन्छ। जब जिन्दगीमा अभिषेक आउँछ, जीवनमा अभिषेक आउँछ, तपाईँको जिन्दगीको बाटो सफलतामय हुँदै जान्छ। त्यो जब अभिषेकलाई ग्रहण गर्दै जान्छौँ, उहाँको राज्यको कुरा हामी खोलिन थाल्छ, उहाँको राज्यको बारेमा हामी बोल्न थाल्छ। कुनै समयमा म अभिषेकसँग जोड्दाखेरि त्यो अभिषेकसँग हामी जब जोड्छौँ, त्यो अभिषेकले चाहिँ अटोमेटिकली त्यो व्यक्तिको जीवनमा त्यसलाई दोहोऱ्याइरहेको हुन्छ, त्यो व्यक्तिलाई सिकाइरहेको हुन्छ। किनकि अभिषेकले चाहिँ हरेक विषयमा के गर्छ? सिकाउँदछ। अभिषेकले चाहिँ हरेक कुरामा सिकाउँछ, अभिषेकले चाहिँ सहायता गर्छ। तर यो अभिषेकलाई तपाईँले अभिषेकलाई बचाउन, तपाईँले अभिषेकलाई सम्हाल्न सक्दैन, किनकि तपाईँले अभिषेकको विरुद्धमा काम गरिरहेको छ। अभिषेक चाहिँ यस्तो व्यक्तिले बचाउँछ जुन चाहिँ व्यक्ति चाहिँ पवित्र जिन्दगी जिउँछ। हालेलुया। त्यो व्यक्तिले चाहिँ अभिषेकलाई बचाउँछ, त्यो व्यक्तिले चाहिँ अभिषेकलाई खोज्छ, त्यो व्यक्तिको जीवनमा चाहिँ अभिषेकद्वारा सिकाइन्छ। हालेलुया। व्यभिचार गर्दै हुनुहुन्छ, सक्दैन अभिषेकलाई बचाउन। ढाँड्दै हुनुहुन्छ, सक्दैन अभिषेकलाई बचाउन। अभिषेकलाई बचाउन तपाईँ पवित्र जिन्दगी जिउनुपर्छ। बाइबलमा लेखिएको छ उत्पत्ति 37 अध्यायमा योसेफ भन्ने व्यक्ति थियो, उसलाई चाहिँ आफ्नै दाजुभाइबाट के गर्यो? बेचिदियो। त्यो व्यक्ति चाहिँ पवित्र आत्माले खडा गरेको व्यक्ति हो। त्यो व्यक्तिको बिटो चाहिँ पवित्र आत्माले खडा गरेको व्यक्ति हो। तर कुनै समयमा आफ्नो दाजुभाइले उसलाई बेचिदियो, तर पोतिफर भन्नेको श्रीमतीद्वारा उसलाई व्यभिचारको अफर आयो। त्यतिखेर उसले के भन्यो? ऊ भाग्यो, किनकि उसले पवित्र जिन्दगी जिएको कारणले। तपाईँलाई योसेफको बिटो ठाडो गरे जस्तै तपाईँको बिटो पवित्र आत्माले ठाडो गर्न सक्नुहुन्छ। तपाईँको बिटो पवित्र आत्माले उठाउन सक्नुहुन्छ। के तपाईँ पवित्र जिन्दगी जिउन सक्नुहुन्छ? के तपाईँ समस्यालाई झेल्न सक्नुहुन्छ? के तपाईँ पवित्र जिन्दगी उहाँको वचन अनि उहाँको आज्ञामा जिउन सक्नुहुन्छ? वास्तविक कुरा यहाँ रहन्छ। अभिषेकसँग जोड्न त मन पर्यो, तर पवित्र जिन्दगी जिउन चाहिँ मन परेन। अभिषेकले काम गर्दैन, जिन्दगीमा अभिषेक बस्दैन, अभिषेक रहिरहँदैन, अभिषेक खोसिन्छ। तर तपाईँको जिन्दगीमा अभिषेक रहिरहने भने हो, तपाईँको जिन्दगीमा अभिषेकलाई चाहिँ तपाईँले पक्रिरहने भने तपाईँ पवित्र जिन्दगी जिउन जरुरी छ। तपाईँ पवित्र जिन्दगी जिउन जरुरी छ। आमेन, आमेन। पवित्र जिन्दगी जिउँदै हुनुहुन्छ या ढाड्दै हुनुहुन्छ, व्यभिचार गर्दै हुनुहुन्छ या ख्रीष्टको उपस्थिति खोज्दै हुनुहुन्छ, जाँच्नुहोस् आफैले आफैलाई। अभिषेक चाहिँ एक आपसमा सर्छ, अभिषेक चाहिँ एक आपसमा सर्छ। हितोपदेश 13:20 हामी एकचोटि हेर्नेछौँ। 13:20, बुद्धिमानसँग हिँड्ने बुद्धि नै बन्छ, तर मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी भोग्छ। हालेलुया। यहाँ के लेखेको छ? बुद्धिमानसँग हिँड्ने बुद्धि नै बन्छ, मूर्खको सङ्गत गर्नेले नोक्सानी भोग्छ। बुद्धि त सर्छ भने प्रिय छन्, अभिषेक कति बढ्दो तरिकाले तपाईँको जिन्दगीमा सर्छ। बुद्धि त एक आपसमा सर्छ, बुद्धि त एक आपसमा ग्रहण गरिन्छ भने झन् अभिषेक त्योभन्दा बढ्ता तरिकाले तपाईँको जिन्दगीमा सर्छ। तर त्यो जिन्दगीमा अभिषेक सर्न, अभिषेक लिन कस्तो सम्बन्ध बस्दै हुनुहुन्छ, कस्तोमा तपाईँ सम्बन्ध राख्दै हुनुहुन्छ, कस्तो व्यक्तिसँग तपाईँ जोडिँदै हुनुहुन्छ, कस्तो व्यक्तिसँग तपाईँ गाँसिँदै हुनुहुन्छ, यसमा भर पर्छ। तपाईँको जिन्दगीमा अभिषेक बोक्नु छ भने तपाईँभन्दा माथिल्लो अभिषेक बोकेको व्यक्तिसँग सङ्गत गर्नुपर्छ। त्यो व्यक्तिको अभिषेक तपाईँसँग आउँछ। त्यो व्यक्तिले जस्तो भन्छ त्यस्तो अभिषेक तपाईँमा आउँछ। तपाईँ बोल्न थाल्नुहुन्छ, तपाईँ शक्तिमा खडा हुन थाल्नुहुन्छ। मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी भोग्छ। तपाईँ व्यभिचार गर्ने मान्छेसँग हिँड्नुहोस्, तपाईँ भन्न सक्नुहुन्न म पवित्र जिन्दगी जिउँछु, म व्यभिचार गर्दिनँ, म परमेश्वरको आज्ञालाई म उल्लङ्घन गर्दिनँ। तर त्यस्तो व्यक्तिको सङ्गतमा तपाईँ हिँड्नुहुन्छ भने तपाईँले निश्चय नै व्यभिचार गर्छ नै गर्छ। तपाईँले निश्चय नै व्यभिचार गर्छ, किनकि त्यो सर्छ त, त्यो स्पिरिट, त्यो आत्मा सर्छ त, त्यो अभिषेक सर्छ त। त्यसरी नै तपाईँ मण्डलीको पास।
चाहिँ तपाईँको जिन्दगीबाट बोलिन थाल्छ। जुन दिन तपाईँ अभिषेकसँग जोड्नुहुन्छ, जुन दिन तपाईँ अभिषेकसँग गाँस्नुहुन्छ। तर अभिषेकलाई जब तपाईँ ग्रहण गर्नुहुन्छ, जब तपाईँ अभिषेकलाई पक्रेर जिउनुहुन्छ नि, तपाईँलाई वाह वाह भन्ने मान्छे धेरै आउँदैन, तपाईँलाई घृणा गर्ने, तपाईँलाई निन्दा गर्ने मान्छे धेरै आउँछ। बुझ्नुभयो? जब अभिषेकलाई लिन्छौ त्यतिखेर चाहिँ तपाईँलाई सँगै हात तानेर हिँड्ने व्यक्तिले त्यतिखेर नबोल्न सक्छ, त्यतिखेर त्याग्न सक्छ, त्यतिखेर छोडिन सक्छ। तर त्यतिखेर साहस हुनुहोस्, परमप्रभु मसँग हुनुहुन्छ। मानिसले त्यागे तापनि परमप्रभुले त्याग्नुहुन्न, मानिसले छोडे तापनि परमप्रभुले कहिले छोड्नुहुन्न। तर त्यो हुनुको लागि के तपाईँ आत्मादेखि तयार हुनुहुन्छ? के तपाईँ आत्मादेखि तिर्खाएको छ? के तपाईँ आत्माको प्यास लिएर परमप्रभुलाई पोखाउनेछ? के तपाईँ चाहिँ व्यभिचारको अभिलाषामा तपाईँ लाग्दै हुनुहुन्छ या पवित्र आत्माको तृष्णामा तपाईँ लाग्दै हुनुहुन्छ? यो निर्णय तपाईँले यो 3 दिनको क्याम्पमा बनाउनुहोस्। पवित्र आत्माले तपाईँको जिन्दगीमा नयाँ कुरा ल्याउनुहुन्छ। तर परमप्रभु भन्नुहुन्छ, तिर्खाएकोलाई म तृप्त दिनेछु, भोकाएकोलाई म भोजन दिनेछु। तपाईँ परमप्रभुको उपस्थितिमा तिर्खाउनुहुन्छ भने तपाईँको लागि जीवनको तृप्तिको स्रोत परमप्रभुसँग हुनुहुन्छ। उहाँले तपाईँलाई तृप्त पार्नुहुन्छ। आमेन, आमेन। बुद्धिमानसँग हिँड्ने बुद्धिमान बन्छ, मूर्खसँग हिँड्नेले नोक्सानी बोक्छ, व्यभिचारसँग हिँड्नेले व्यभिचार गर्छ, चोरी गर्नेसँग हिँड्नेले चोरी गर्छ, ठाक्नेसँग हिँड्नेले ठाक्छ। तर प्रभुको असल जनसँग हिँड्नेले अभिषेक ग्रहण गर्छ। हालेलुया। प्रभुको असल छोरासँग हिँड्नेले अभिषेक ग्रहण गर्छ। बाइबलमा लेखिएको छैन प्रभुको असल छोरासँग हिँड्नेले व्यभिचार लिएको छ, व्यभिचार गरेको त्यो लेखिएको छैन। जब एलियालाई एलिसाले पछ्यायो त्यतिखेर एलियामा भएको एनोइन्टिङ के एलिसामा आएको छ। त्यसरी नै जब तपाईँ अभिषेक जनलाई पछ्याउनुहुन्छ, असल व्यक्तिलाई पछ्याउनुहुन्छ, त्यतिखेर तपाईँको जिन्दगीमा व्यभिचार सर्दैन। त्यतिखेर तपाईँको जिन्दगीमा चाहिँ सुकर्मको बाटो सर्छ। त्यतिखेर तपाईँको जिन्दगीमा चाहिँ आशिषको बाटो सर्छ। त्यतिखेर तपाईँको जिन्दगीमा चाहिँ सफलताको बाटो खोलिनेछ। अभिषेकले चाहिँ एउटै विषयमा सिकाइन्छ भनेको छैन। अभिषेकले चाहिँ विभिन्न विषयमा सिकाइन्छ। हरेकलाई विभिन्न बोलावटमा परमप्रभुले बोलाउनुहुन्छ। तर त्यो अभिषेकलाई ग्रहण गरेर त्यो अभिषेकद्वारा त्यो व्यक्तिको जीवनमा सिकाउँछ। तर त्यो हुनको लागि बी रेडी, तयारी, तयारी, आत्मामा तयारी, आत्मामा तयार हुनुपर्छ। जसरी मोसालाई योसुले पछ्याएको थियो, एलियालाई एलिसाले पछ्याएको थियो, पावललाई तिमोथीले पछ्याएको थियो, त्यसरी नै अब तपाईँले पछ्याउनुहोस् प्रभुको असल जनलाई। त्यतिखेर तपाईँको जिन्दगीमा अभिषेक आउनेछ। त्यतिखेर तपाईँको जिन्दगीमा अभिषेक सर्छ। अभिषेक भन्ने कुरा चाहिँ आम्ने सामने हुँदा मात्र सरिँदैन। तपाईँ या एउटा देशभन्दा अर्को देशमा हुँदा पनि यदि तपाईँ आत्मामा जोड्नुहुन्छ भने त्यतिखेर नै अभिषेक बग्छ, त्यतिखेर नै अभिषेक सर्न थाल्छ। हामी एफिसीको पुस्तक जानेछौँ। एफिसीको पुस्तक 4 अध्याय, एफिसीको पुस्तक 4:23। र आफ्नो भित्री बर्तावमा नयाँ हौ, र आफ्नो भित्री बर्तावमा नयाँ हौ। यहाँ भनेको छैन शरीरमा चाहिँ नयाँ हौ भनेको छैन, भित्री बर्तावमा नयाँ हौ, आत्मामा नयाँ हौ, हृदयमा नयाँ हौ, ख्रीष्टको उपस्थितिमा नयाँ हौ भनेको छ बाइबलले। के तपाईँले हृदय सिँगार्दैछौ या तपाईँले शरीरलाई सिँगार्दैछौ? तपाईँले अरू व्यक्तिलाई पसाउँदैछौ या ख्रीष्टको उपस्थितिमा तपाईँ तिर्खाउँदैछौ? तर यहाँ एफिसी 4:23 भन्दछ, र आफ्नो भित्री बर्तावमा नयाँ हो। जुन अभिषेक परमप्रभुले दिनुहुन्छ त्यो अभिषेकमा चाहिँ नयाँ हो, त्यो अभिषेकमा चाहिँ लागिरह, त्यो अभिषेकमा चाहिँ निरन्तर खोज भनेर बाइबलले भन्छ। खोज्दै हुनुहुन्छ? खोज्दै हुनुहुन्छ? अभिषेकमा नयाँ हो, अभिषेकमा नयाँ हो, भित्री हृदयमा बर्तावमा नयाँ हो। परमप्रभु भन्नुहुन्छ, बितेको कुरालाई त्याग, पुरानो स्वभावलाई त्याग, ख्रीष्टको अनुग्रहले दिएको बाटोलाई पछ्याऊ, अभिषेकले सिकाएको बाटो अँगाल, पुरानो आफ्नो बुद्धिले सिकाएको बाटोलाई त्याग, अभिषेकद्वारा आएको बाटोलाई अँगाल, पहिलाको बाटोलाई त्याग, अनि जुन सिकाएको बाटोमा हिँड्ने काम तपाईँ र हाम्रो। आमेन। त्यसमा हिँड्ने काम तपाईँ र हाम्रो। पवित्र आत्माले त सिकाउनुहुन्छ, पवित्र आत्माले दर्शन पनि देखाउनुहुन्छ। त्यो दर्शन देखेर के काम? त्यो दर्शन अनुसार हिँडेन भने, त्यो दर्शन देखेर के काम? त्यो दर्शनलाई पक्रेन भने, त्यो दर्शन देख्नुहुन्छ तर त्यो दर्शन अनुसारै तपाईँ जिउनु भएन भने के काम लाग्दैन हौ त्यो दर्शन देखेको। तर जुन कुरा देख्नुहुन्छ, जुन कुरा पक्रिनुहुन्छ नि, त्यो नम्र हुनु जरुरी छ। आमेन। नम्र हुनु जरुरी छ। आमेन। जब नम्र हुन्छौँ त्यतिखेर चाहिँ पवित्र आत्मा तपाईँमा हो, त्यो अभिषेक चाहिँ तपाईँले मैले ग्रहण गर्न सकिन्छ। बाइबल तपाईँले कहीँ पनि पाउँदैन मूर्खले अभिषेक गरेको, घमण्डीहरूले अभिषेक गरेको चाहिँ पाउनुहुन्छ? पाउनुहुन्न। नम्रहरूले देशमा अधिकार गर्नेछन्, नम्रहरू देशमा बास गर्नेछन्। तपाईँ र म त नम्रको लागि चुनेको जाति पो त। आमेन। तपाईँ नम्रमा जिउँदै हुनुहुन्छ घमण्डीमा? तर यस पुस्ता, यस पृथ्वीको जाति चाहिँ अब चाहिँ नम्र हुन जरुरी छ, नम्रको सेवाकाई गर्न जरुरी छ। आमेन, आमेन। जब तपाईँ हामी नम्र हुन्छौँ नि, त्यतिखेर स्वर्गीय सिंहासनमा भएको त्यो थैलोहरू चाहिँ, स्वर्गीयमा भएको त्यो आशिषको थैलोहरू चाहिँ खोलिन थाल्छ। स्वर्गीय सिंहासनमा भएको थैलोहरू चाहिँ के हुन थाल्छ? खोलिन थाल्छ। कसको जीवनमा खोल्छ? तपाईँको जीवनमा खोलिन थाल्छ। तर त्यो हुनको लागि नम्र हुनुपर्छ, नम्र हुनुपर्छ, पवित्र जिन्दगी जिउनुपर्छ। व्यभिचार गर्दै हुनुहुन्छ सक्दैन, ढाँट्दै हुनुहुन्छ सक्दैन, तर पवित्रहरूले सकिन्छ। पवित्रहरूलाई परमेश्वरले चुनेको हो त। पवित्रहरूले चाहिँ देशमा बास गर्नेछन्, नम्रहरूले देशमा अधिकार गर्नेछन्, नम्रहरूले देशमा राज्य गर्नेछन्। राज्य गर्ने जाति चाहिँ तपाईँ हामी हो। आमेन, आमेन। एकजना व्यक्ति ऊ यहाँ रोकिनुहोस्, राजु, म बुझाउँदैछु, तपाईँ अलिक पर जानुहोस्, उता फर्केर बस्नुहोस्। यो अभिषेक कसरी लिने भन्ने कुरा म बताउँदैछु। भित्री बर्तावमा नयाँ हो, भित्री बर्तावमा नयाँ हो। आमेन। भित्री बर्तावमा नयाँ हो। जब तपाईँको जिन्दगीमा यहाँको आँखा खोल्नुहुन्छ नि, तपाईँले अभिषेकलाई लिन सक्नुहुन्न। जब तपाईँले यहाँको आँखा खोलेर हेर्नुहुन्छ, हरेक समयमा परिस्थिति देख्नुहुन्छ, हरेक समयमा तपाईँले निराश देख्नुहुन्छ, आशा त तपाईँले कहिले देख्नुहुन्न। जब तपाईँले यहाँको आँखा खोल्नुहुन्छ त्यतिखेर चाहिँ तपाईँले सफलता देख्नुहुन्छ, त्यतिखेर चाहिँ तपाईँले विजय देख्नुहुन्छ। तर तपाईँको यहाँको आँखा खोल्नुपर्नेछ। आमेन। यहाँको आँखा जब तपाईँ खोल्नुहुन्छ, अभिषेकलाई लिन सकिन्छ, अभिषेकलाई ग्रहण गर्न सकिन्छ। किनकि भित्री बर्तावमा नयाँ हो भने चाहिँ यहाँदेखि नयाँ हो, यहाँदेखि होइन, यहाँदेखि नयाँ हो, यहाँदेखि तयारी हो, यहाँदेखि ग्रहण गर, यहाँदेखि चाहिँ नयाँ गरी जन्म्यौ पवित्र आत्मा हुनुहुन्छ। यहाँदेखि आँखा खोल्ने व्यक्तिको जीवनमा चाहिँ अब आशिष बग्नेवाला छ। यहाँदेखि आँखा खोल्ने व्यक्तिहरूको जिन्दगीमा चाहिँ अब सफलता बग्नेवाला छ। यहाँदेखि आँखा खोल्ने व्यक्ति जीवनमा चाहिँ आशिषको खोलाहरू, सफलताको विजयको ढोकाहरू खोलिनेछ। आमेन, आमेन। तर तपाईँ यहाँको आँखा खोल्दै हुनुहुन्छ या यहाँको आँखा खोल्दै हुनुहुन्छ? बुझ्नुभयो? कहाँको आँखा तपाईँ खोल्दै हुनुहुन्छ? भित्री बर्तावमा नयाँ हुने चाहिँ हृदयबाटको जोसले, हृदयबाटको तयारीले नयाँ हो। तर यो समय आएको छ कि भित्री बर्तावमा नयाँ हुने समय। आमेन। भित्री हृदयमा नयाँ हुने समय, भित्री आत्माको रहस्य कुरा खोल्ने समय। आमेन, आमेन। खुसी हुनुहुन्छ? एकचोटि ताली बजाइदिनुहोस् ख्रीष्टको महिमा। Praise the Lord. Hallelujah. अब म ख्रीष्टको उपस्थितिबाट तपाईँलाई अभिषेक जोगाउन बारे सिकाउँछु। तपाईँको जिन्दगीमा के आयो? अभिषेक आयो। के आयो? अभिषेक आयो। अभिषेकले के गर्छ? अभिषेकले के गर्छ? सिकाउँछ पो अभिषेकले त, निराश त पार्दैन त। यो अभिषेकलाई जोगाउनु छ भने, अभिषेक तपाईँको जीवनमा राख्नु छ भने तपाईँ परमप्रभुको उपस्थितिमा तिर्खाउन जरुरी छ। आमेन। अब तपाईँ परमप्रभुको उपस्थितिमा कसरी प्रार्थना गर्ने भन्ने कुरा म भन्छु। तपाईँले आफ्नो वरदानलाई प्रज्वलित पार्नु छ, आफ्नो वरदानलाई प्रकृतिमा ल्याउनु छ। सुरुमा उपस्थिति चाहियो। के चाहियो? उपस्थिति चाहियो। कसको उपस्थिति? परमेश्वरको। कस्तो परमेश्वर? जीवित परमेश्वरको उपस्थिति चाहियो। आमेन, आमेन। यो अभिषेकलाई जोगाइराख्न तपाईँलाई परमप्रभुको उपस्थिति चाहिन्छ। ख्रीष्टको उपस्थितिमा के छ? शक्ति छ। ख्रीष्टको उपस्थितिमा के छ? स्वर्गीय भाषा छ। अब स्वर्गीय भाषा बोल्न जाने है हामी। आमेन। स्वर्गीय भाषा बोल्न चाहनुहुन्छ? कहाँदेखि बोल्न चाहनुहुन्छ? हृदयको भित्री बर्तावदेखि। आमेन। हृदयको भित्री बर्तावदेखि जब बोल्छौ शक्ति पाउँछौ। कसले पाउँछौ? तपाईँले हामीले पाउँछौ। यो अभिषेकलाई प्रज्वलित पार्न, वरदानलाई प्रज्वलित पार्न चाहिँ परमप्रभुको उपस्थिति चाहिन्छ। परमप्रभुले मानव जातिलाई सृष्टि गर्नुभयो, आदमलाई बनाउनु भयो। सातौँ दिनमा के दियो? परमप्रभुको उपस्थिति आदमलाई दियो। आमेन। जब तपाईँ वरदानलाई प्रज्वलित पार्न चाहनुहुन्छ, परमप्रभुको उपस्थिति तपाईँमा चाहिन्छ। अब ख्रीष्टको उपस्थितिमा के बोल्ने, के गर्ने भन्ने कुरा म बताउँदैछु। आमेन। अब सुन्नुहोस्, परमप्रभुको उपस्थितिमा स्वर्गमा चाहिँ पृथ्वीको जस्तो भाषा होइन, छुट्टै भाषा छ। त्यो भाषा चाहिँ मानव जातिको लागि के परमप्रभुले के गर्नुहुन्छ? दिनुहुन्छ। आमेन, आमेन। त्यो दिनुहुन्छ। जब त्यो कुरा परमप्रभुले दिनुहुन्छ, हामी के गर्छौँ? बोल्न थाल्छौँ। हो, हामी के गर्छौँ? बोल्न थाल्छौँ। केमा बोल्न थाल्छौँ? शक्तिमा बोल्न थाल्छौँ। केमा खडा हुन्छौँ? शक्तिमा खडा हुन्छौँ। योसेफ चाहिँ खडा भएको जस्तै यस जाति तपाईँहरूमा खडा हुने समय। आमेन। अब उहाँको उपस्थितिमा के प्रार्थना गर्ने? सुन्नुहोस्, टङमा अन्य भाषामा प्रार्थना गर्नुपर्छ। तपाईँले वरदानलाई प्रज्वलित पार्नु छ। तपाईँलाई अरूले पागल भन्देला, साइको भन्देला, अहिले तपाईँलाई खुस्किया भन्देला, तर निराश नहोस्। प्रभु, म तपाईँको उपस्थितिमा बोल्दैछु। प्रभु, म तपाईँको चरणमा पो बोल्दैछु। यो व्यक्तिले यस्तो भन्यो, यसलाई क्षमा गरिदिनुहोस्, म तपाईँको उपस्थितिमा बोल्दैछु। आमेन। कसको उपस्थितिमा? ख्रीष्टको उपस्थितिमा बोल्दैछ। परमप्रभुको उपस्थितिमा चाहिँ के गर्छ? बोल्दैछ। बोल्न चाहनुहुन्छ तपाईँहरू? बोल्न चाहनुहुन्छ? ओ येशूको नाममा हालेलुया। सुन्नुहोस् है, म कसरी बोल्ने भन्ने कुरा बताउँदैछु। मानौ तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, हिँड्दै गर्दाखेरि तपाईँ के गर्ने? मानौ एक्लै हिँड्दै हुनुहुन्छ, कोही छैन तपाईँको साथी। त्यतिखेर के भन्यो? व्यभिचार सोच्ने, अर्काको निन्दा गर्ने, डाहा गर्ने, क्रोध गर्ने, कि बिहे गर्ने योजना बनाउने? त्यतिखेर यो गर्नुहोस्, परमप्रभुको उपस्थितिमा बोल्नुहोस्। परमप्रभुको उपस्थितिमा भाषा छ। जुन चाहिँ भाषा हो, के भाषा? अन्य भाषा। त्यो के गर्ने? बोल्ने, बोल्ने, बोल्ने। जब त्यो बोल्छौ, उहाँको इच्छामा बोलेको हुन्छ, मानिसको योजना बोलेको हुँदैन, परमप्रभुको योजना बोलेको हुन्छ। परमप्रभुको उपस्थितिमा रहस्यमय कुरा बोलेको हुन्छ। सुन्नुहोस्, म बोल्दैछु तर म अर्थ खुलाउन म सक्दिनँ, किनकि तर म बोल्न सक्छु। सुन्नुहोस् है, यो परम अभिषेकलाई प्रज्वलित पार्न, वरदानलाई प्रज्वलित पार्ने कुरा भन्दैछु। रिखान्डला ओङ्ने खेतेली बार हान्दोरोस रिखान्डेले बार होटोलोबा खान्डेले राहसाबा कोरिबि हिसा खोटोलोबा। यसरी जब तपाईँ बोल्नुहुन्छ, हिँड्दाखेरि जब यसरी बोल्नुहोस्, भाँडा माझ्दै हुनुहुन्छ, रिठाला खान्डेले यास कोरी हान्डेले बोरोस खेन्डेले ओ रिखाटाला सोखोन्डेले यास। लुगा धुँदै हुनुहुन्छ, रिफाटाला माझे खेन्डेले बोरोयास। तरकारी पकाउँदै हुनुहुन्छ, खिदिरी माजेन्डेले इठाका